हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, असार 31 गते मङ्गलबार दार्चुलाका 28 वर्षीय युवा नारायण बुढाथोकी महाकाली नदी पार गर्ने क्रममा तुइन चुडिएर बेपत्ता भएका छन्। कठै मेरो देशका नेता भनाउँदा दलालहरूको ओठे प्रतिबद्धता। प्रधानमन्त्री केपी ओलीज्यू 2072 साल असोज 25 गते पहिलो पटक प्रधानमन्त्री हुँदा तपाईले 2 वर्षभित्रमा नेपालबाट तुइन विस्थापित गर्ने घोषणा गर्नुभएको थियो। तर विडम्बना, 10 वर्ष बित्दा पनि तुइनबाट खसेर मान्छेको मृत्यु हुँदैछ। प्रधानमन्त्रीज्यू, त्यसपछि पनि तपाईले मौका नपाएको होइन। त्यसपछि तपाई 3 पटक प्रधानमन्त्री भइसक्नुभयो। 2 पटक त शक्तिशाली दुई तिहाईको प्रधानमन्त्री बन्नुभयो। खोइ तुइन विस्थापित भएको प्रधानमन्त्रीज्यू? मन्त्री घुस खान्छन्, प्रधानमन्त्री त्यसको मतियार बन्छन्। भेडा बाख्रा, गुलाम अनि दास मनोवृत्तिका कार्यकर्ता नामक टट्टुहरू तिनै भ्रष्ट मन्त्री अनि त्यसका मतियार र सरदार प्रधानमन्त्रीलाई महान नेता भन्दै टिस्यु पेपर बोकेर आची पुस्दै हिँड्छन्। जनताका छोराछोरी खेतमा धान, मकै, गहुँ, सागसब्जी, फलफुल उब्जाउँछन्। नेताका छोरा सरकारी जमिन, उब्जाउ जमिन कब्जा गर्दै, खोला नालाका ढुङ्गा बालुवा कब्जा गर्दै युरोप र अमेरिका घुम्दैछन्। ए प्रधानमन्त्रीज्यू, दमकमा अलपत्र 1.5 अर्बको भ्यू टावरबाट कर्णालीको तुइन देखिएन? एयरपोर्टमा, खाडीमा, श्रम बजारमा बिक्री भएका युवा युवतीको लाइन देखिएन? 10 वर्षमा 4 पटक प्रधानमन्त्री हुँदा तपाईको नजरमा आफूले बोलेको दृश्य आएन? 27 खर्ब विदेशीको ऋण जनताको टाउकोमा बोकाएर तुइन विस्थापित गर्न नसक्ने तपाईलाई यी तुइन चुडिएर महाकालीमा बेपत्ता भएका युवा नारायण बुढाथोकीको हत्याको आरोपमा जेल हाल्नुपर्ने हो। सम्पूर्ण राज्य सत्ता विरुद्ध हत्या अभियोग लाग्नुपर्ने हो। यस्तो ओठे प्रतिबद्धता र ओठे विकासको प्रतिबद्धताले जनताका आँखामा छारो हालेर आफू मोज गर्ने यी भ्रष्टहरूलाई यसरी जनता मार्न पाइन्छ? यी यो नारायण बुढाथोकीको तुइन चुडिएर बेपत्ता भएका होइनन्। यी नारायण बुढाथोकी यी नेताहरूले हत्या गरेको यिनको। यी हाम्रा देशका नेताहरू विकास र समृद्धिको नाममा भ्रष्टाचार गरेर जनताको हत्या गर्न तल्लीन छन्। प्रधानमन्त्रीज्यू, तपाईहरू डाँडाको टुप्पामा मन्दिर देख्नै हुँदैन। बिचौलिया र दलालका चङ्गुलमा फसेर विशुद्ध व्यापारीहरूका लागि आफ्ना झोले टट्टु र आफ्नो पार्टीका लागि चुनावी खर्च जुटाउन सार्वजनिक जग्गा बिचौलियालाई बेचेर केबल कार बनाउने अनि दुर्गमका जनता तुइनबाट खसेर मर्नुपर्ने। ए प्रधानमन्त्रीज्यू, ताप्लेजुङका जनताले केबल कार चाहिँदैन भनेर ज्यान छोडेर आन्दोलन गर्दा पनि तपाईलाई त्यहाँ केबल कार नबनाई नहुने अनि कर्णालीका जनताले नाथे तुइन हटाएर झोलुङ्गे पुल माग्दा यो 35 वर्षमा केले रोक्यो तपाईहरूलाई? 27 खर्ब विदेशीको ऋण कतिजनाले मिलेर खानुभयो प्रधानमन्त्रीज्यू? खोइ 27 खर्बको विकास? प्रधानमन्त्रीज्यू, कर्णालीमा एउटा बेली ब्रिज उद्घाटन गर्न जाँदा तपाई 1.5 अर्बको हेलिकप्टर चढेर जाने अनि कर्णालीका हाम्रा दिदीबहिनी सुत्केरीको प्रसव पीडाले मर्नुपर्ने, यही हो समृद्ध नेपाल सुखी नेपाली? प्रधानमन्त्रीज्यू, हिजो लाखौंको लागि उजाड छ यो देश, मुट्ठीभरलाई त स्वर्ग छ भन्ने जनवादी गीत कहाँ गयो प्रधानमन्त्रीज्यू? आज पनि तपाईहरू जस्ता दुई चारजना टट्टुहरूका लागि मात्रै यो देश स्वर्ग छ। सम्पूर्ण नेपाली जनताका लागि यो देश आज पनि नर्क छ। तपाई जस्ता टट्टु र तपाईहरू जस्ता झोलेहरूका लागि मात्रै यो देश स्वर्ग छ। आज करोडौं जनताहरू विलापमा छन्। छाउपडीमा हाम्रा चेलीबेटीहरू सापले डसेर मरिरहेका छन्। खोइ तपाईहरूको विकास, खोइ कहाँ गयो 27 खर्ब प्रधानमन्त्रीज्यू, कहाँ गयो? आज तुइन चुडिएर जनताका छोराछोरीहरू मरिरहेका छन्। कहाँ गयो तपाईहरूको 27 खर्बको विकास? तपाईहरूसँग विद्यालय बनाउने पैसा छैन, अस्पताल बनाउने पैसा छैन, जनता उपचार गर्न नपाएर घर जग्गा बेच्न बाध्य छन्। होइन प्रधानमन्त्रीज्यू, यो 27 खर्ब विदेशी ऋण कहाँ बेपत्ता भयो?
संसदलाई जनही 21 करोड दिन पैसा छ, तर कर्णालीमा सिटामोल र जीवनजल दिने पैसा छैन। जनताका खेतबाट मल बेपत्ता छ। खडेरीले जमिन चिरिएर धुजा धुजा भएको छ। सिँचाइ बेपत्ता छ। तपाईको 10 वर्ष अगाडिको तुइन विस्थापित गर्ने प्रतिबद्धता बेपत्ता छ। संसदमा संसदीय मर्यादा बेपत्ता छ। मानव तस्करका नाइके गृहमन्त्री रमेश लेखकलाई कारबाही गर्ने कानुन बेपत्ता छ। मेरुङ काठमाडौँ रेल बेपत्ता छ। पूर्व पश्चिम रेल बेपत्ता छ। घर घरमा ग्यास पाइपलाइन बेपत्ता छ। घुसिया मन्त्रीलाई पक्राउ गरी कारबाही गर्ने कानुन बेपत्ता छ। आफ्नै स्पेन भ्रमणमा मानव तस्कर हुँदा प्रधानमन्त्री बेपत्ता छ। पानी जहाज बेपत्ता छ। रवि लामिछानेले पाउने न्याय बेपत्ता छ। सहकारी ठग जीवी राई बेपत्ता छ। सहकारी ठग धनराज गुरुङ, माया राई, ऋषिकेश पोखरेल, उनकी पत्नी अञ्जला पोखरेल पार्टीका नेता भएकै कारणले गर्दा उनीहरूलाई कारबाही गर्ने कानुन बेपत्ता छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति बेपत्ता, शिक्षकका जायज माग बेपत्ता, चिकित्सकका जायज माग बेपत्ता। ए प्रधानमन्त्रीज्यू, अब त समृद्ध पार्टी सुखी नेता भयो। समृद्ध पार्टी सुखी नेताको देशबाट 40-50 लाख युवा बेपत्ता छन्। विद्यालय र उत्कृष्ट कलेजमा भविष्य नदेख्ने सुखी नेताको देशबाट 18 वर्ष नपुगेका जनताका छोराछोरी पचासौं लाख ऋण गरेर अध्ययनका लागि विदेश बेपत्ता। हाम्रा देशबाट विद्यालय बेपत्ता, राम्रा कलेज बेपत्ता। तुइनबाट खसेर नारायण बुढाथोकी बेपत्ता, न्याय कानुन सुशासन सबै बेपत्ता। आशा गरौँ जनताको विवेक मरेको छैन। अब यी भ्रष्टहरूको पापको घैँटो भरिसक्यो। अब 84मा एमाले बेपत्ता, काङ्ग्रेस बेपत्ता, माओवादी बेपत्ता हुने दिन अवश्य आउँछ। यी भ्रष्ट र यी जालीको दिन र यिनीहरूको पापको घैँटो भरिसकेको छ। यिनीहरूलाई यो देशबाट जसरी पनि अबका दिनमा यिनीहरूको राजनीतिक भविष्य बेपत्ता गराउनै पर्छ। अब पनि नेपाली जनता सुध्रेनन् र नेपाली जनताको दिमाग र मनमा विवेक घुसेन भने अब नेपाली जनता बेपत्ता हुन्छन् यो देशबाट। यो देशबाट देशै बेपत्ता हुन्छ, नेपालीपन बेपत्ता हुन्छ, हाम्रो संस्कार बेपत्ता हुन्छ, संस्कृति बेपत्ता हुन्छ, धर्म बेपत्ता हुन्छ। रहन्छन् त सिर्फ केवल यिनै भ्रष्ट र यिनै दलालहरू मात्रै रहन्छन्। साथीहरू, कमेन्ट गरी सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईहरुसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।